सेवाको प्रिपरेसन क्लास जुन हाम्रो भइरहेको छ, त्यो लोकसेवा प्रिपरेसन क्लासमा एकदमै इम्पोर्टेन्ट टपिक, तपाईहरुले सुन्दै आउनुभएको टपिक जुन चाहिँ भर्बल रिजनिङ अन्तर्गत पर्दछ। भर्बल रिजनिङ अन्तर्गत पर्ने एकदमै इन्ट्रेस्टिङ टपिक, तपाईहरुलाई गर्न पनि हेर्न पनि मजा आउने र यसको लागि चाहिँ तपाईले सामान्य ज्ञानको पनि एकदम राम्रो ज्ञान राख्नुपर्ने हुन्छ। यो टपिकलाई सल्भ गर्नको लागि सामान्य ज्ञानको पनि त्यति नै आवश्यकता छ जति अरू विषयहरूको छ, जति अङ्ग्रेजीको छ, जति नेपालीको छ, त्यो सबै विषयहरूको यसमा आवश्यकता पर्छ। र त्यो टपिक हाम्रो के हो त? एनालोजी भनेर भनिन्छ। नेपालीमा एनालोजीलाई हामी के भन्छौँ? समरूपता भनेर भन्छौँ। अब हेर्नुहोस्, टपिक इन्ट्रेस्टिङ छ, रमाइलो छ, सजिलो छ, one of the easiest topics पनि भन्न सकिन्छ यसलाई, तर त्यत्तिकै हेलचेक्राइ गर्न पनि मिल्दैन, हैन? सुरुमा त हामीले टपिकलाई बुझेर जानुपर्ने हुन्छ। सुरुमा हामीले बुझौँ एनालोजी भनेको के हो। एनालोजी अथवा समरूपताले के बुझाउँछ भने एउटा वस्तु छ, सपोज यो एउटा वस्तु भनेर मैले लेखेँ, यसलाई यसरी एउटा गोलो घेरा लाएँ मैले, यहाँ अर्को वस्तु छ, ठिक छ, दुईवटा वस्तु भयो। अब यो दुईटा वस्तुहरू जुन छ, यो दुईटा वस्तुहरू बीचको सम्बन्ध, यो दुईटा वस्तुहरू बीचको सम्बन्ध के छ त? यिनीहरू एक अर्का बीचमा के कस्तो खालको एउटा प्रपर्टी भनेर हुन्छ, यिनीहरूको केही प्रपर्टी हुन्छ, ठिक छ, एउटै एउटै हुने खालको प्रपर्टी हुन्छ हो, त्यसलाई हामी के भन्छौँ त? समरूपता भनेर भनिन्छ। एक अर्कालाई चिनाउने खालको केही प्रपर्टीहरू हुन्छ, ठिक छ। जस्तै हामीले यसलाई सजिलो ढङ्गले के बुझ्न सकिन्छ भन्दाखेरि सपोज एउटा गाडीको इक्जाम्पल लिउँ, कारको इक्जाम्पल लिउँ, गाडी कार, चाहे त्यो कार टोयोटाको कार होस्, ठिक छ, चाहे त्यो कार के को होस् त, होन्डाको कार होस्, हैन, चाहे त्यो कार टाटाको कार होस्, चाहे त्यो कार ल्याम्बोर्गिनी नै होस्, हैन, ल्याम्बोर्गिनी नै होस्, यो सबै कारहरू बीचमा के सम्बन्ध छ त भन्दाखेरि यो सबै गाडीको चारवटा चक्का हुन्छ, स्टियरिङ व्हील हुन्छ, हैन, स्टियरिङ व्हीलहरू हुन्छ वा यस्तै प्रपर्टीहरू हुन्छ। यिनीहरूलाई चाहिँ यो गाडीहरू बीचको एउटा सम्बन्ध, यो गाडी र यो टोयोटा र होन्डा दुईटै कार हो भनेर हामीले बुझ्नको लागि यिनीहरू बीचको केही सम्बन्धहरू छन्, यिनीहरू बीचको केही आधारभूत प्रपर्टीहरू छन्, ठिक छ, हो त्यसलाई त चिनाउनु पर्यो नि त, हैन? हो यसलाई नै हामी के भन्छौँ त? एनालोजी भनेर भन्छौँ। अब यो एनालोजी चाहिँ लोकसेवामा किन जरुरी छ त? लोकसेवाको परीक्षाले, हाम्रो पब्लिक सर्भिस कमिसनले किन चाहिँ यो समरूपता अथवा एनालोजीलाई यति धेरै ध्यान दियो होला त भन्दाखेरि यसले जान्न चाहन्छ अथवा यो परीक्षाले जुन परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अन्तर सम्बन्धहरू कतिको देखाउन सक्नुहुन्छ, उहाँहरूको कुनै पनि दुईटा भिन्न जस्तो देखिने वस्तुहरू बीचमा कतिको अन्तर सम्बन्ध देखाउन सक्नुहुन्छ, उहाँहरूको त्यो ज्ञानको डेप्थ कति छ त, गहिराई कति छ, ताकि त्यो अन्तर सम्बन्धहरूलाई चाहिँ उहाँहरूले उजागर गर्न सक्नुहोस्, हो त्यसलाई यसले हेर्न चाहन्छ है। यही कुरा हो, सिम्पली यही नै कुरा हो, अरू खासै नयाँ कुरा यसमा केही पनि छैन है। अब एनालोजीलाई डिभाइड गर्न त सकिन्छ, जस्तै एउटा के हुन्छ, शब्दको समरूपता, शब्दको समरूपता भन्न सकिन्छ। शब्दको समरूपता भनेको अङ्ग्रेजीमा यसलाई के पनि भनिन्छ, वर्ड एनालोजी भनेर पनि भनिन्छ। त्यसै गरी अङ्कको समरूपता, नम्बर एनालोजी भनेर पनि भनिन्छ यसलाई, ठिक छ, नम्बर एनालोजी भनेर पनि भनिन्छ। यस्तै यस्तै प्रकारको हुन्छ, ठिक छ। अब यसको केही हामी एक्जाम्पल्सहरू हेरौँ, हैन। वर्ड एनालोजी, नम्बर एनालोजी हामी बिस्तारै पढ्दै जान्छौँ, यसलाई हेर्दै जाउँ है। ल हेरौँ है त।
यसको सबैभन्दा सरल एउटा एक्जाम्पलबाट लियौँ र यसको यहाँनिर के के कुराहरू युज हुन्छ, प्रयोगमा आउँछ, त्यो सबै कुराहरू पनि हामी हेर्दै जाउँ है त, बुझ्दै जाउँ, हेर्दै जाउँ। अब समरूपतामा जेनरली के हुन्छ भने यसरी लेखिन्छ है, प्रश्न सोद्धाखेरि यसरी सोध्छ, यहाँनिर यसरी लेख्छ भने ए is to be यसरी आउँछ। अब यहाँनिर केही सिम्बोल्सहरू छ र यो सिम्बोल्सहरूलाई हामीले बुझ्न जरुरी छ। जस्तै यहाँ एक प्रकारको सिम्बोल आयो, यो सिम्बोल छ र यहाँ एउटा सिम्बोल छ जुन चाहिँ यहाँ दुईटा सिम्बोल चाहिँ सेम छ, अरू यो एउटा सिम्बोल जुन छ यो एउटा सिम्बोल अलिकति भिन्नै छ हैन अरूभन्दा। अब यसलाई बुझौँ, हेर्नु है त, यो सिम्बोलले के भन्छ त? को जस्तो अर्थ बुझाउँछ यसले। एक्स को वाई छ, ठिक छ, यक्स को वाई छ भने ए को बी हुन्छ भनेर यसले बुझाउँछ, को भन्ने जस्तो बुझाउँछ। एक्स को वाई हो भने यसलाई हामीले के भन्न सक्छौँ? हो भने यसलाई बुझ्नुहोस् कि यदि यहाँको यो सम्बन्ध छ भने यहाँ पनि यहाँनिर बिचमा जे सम्बन्ध छ त्यस्तै खालको केही सम्बन्ध छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसको एउटा सरल एक्जाम्पलबाट हेरौँ, जस्तै कसरी बुझ्न सकिन्छ त भन्दाखेरि सरल एक्जाम्पल जस्तै JAPAN Japan, यहाँनिर टोकियो लेखो अरे, ठिक छ, भने यहाँनिर हाम्रो के लेखौँ त, ल अमेरिका, अमेरिका भनेर लेखौँ। अब हेर्नुहोस् है त, यहाँनिर नि यसरी क्वेसन मार्क हुन्छ। जापानको टोकियो, जापानको टोकियो भनेको के हो त? राजधानी हो। जापानको टोकियो के हो? राजधानी हो। भने जस्तै अब अमेरिकाको भन्दाखेरि त यो राजधानीको सम्बन्ध यो बिचमा स्थापित भएको छ भनेपछि अमेरिकाको यहाँ के हुन्छ? राजधानी के हो भनेर सोधे जस्तो हो क्या। अमेरिकाको राजधानी के हो त? सबैजनाले भनिदिनुहोस्, अमेरिकाको राजधानी के हो? युएसए को राजधानी के हो त भन्दा वासिङटन डिसी हो है। सही उत्तर वासिङटन डिसी हो। सजिलो छ। हो, यसरी अन्तर सम्बन्धहरू देखिन्छ। जस्तै अर्को प्रश्न हेरौँ, के छ त? बाघ छ, यहाँनिर बाघ छ अनि यहाँनिर गुफा छ। अब घोडा छ अनि यहाँनिर के हुन्छ होला? कति सजिलो प्रश्न छ। बाघको गुफा भन्नुको अर्थ के हो? बाघ बस्ने ठाउँलाई गुफा भनिन्छ। त्यसरी नै बाघ बस्ने ठाउँ गुफा हो भने घोडा बस्ने ठाउँलाई के भनिन्छ? भेरी गुड, तबेला भनेर भनिन्छ। केही छ त? तबेला तबला के दिएको छ हैन, त्यस्तो कुराहरू यसरी हुन्छ है। अब प्रश्न यसरी मात्रै सोधिँदैन, प्रश्न अर्को तरिकाले पनि सोधिन्छ। जस्तै यसरी पनि लेखिन्छ प्रश्न, हेर्नु है, युद्धको के हुन्छ? युद्धको विनाश, ठिक छ, यसरी पनि सोधिन्छ। अगाडिकै जस्तो तरिका, यसलाई जुन यो माथि लेखेको तरिका छ यसलाई नयाँ तरिकाले लेखे जस्तै हो। युद्धको विनाश भए झैँ, युद्धको विनाश भए झैँ शान्तिको के हुन्छ? शान्तिको के हुन्छ भनेर सोधिरहेको छ। शान्तिको के हुन्छ होला त? युद्धको विनाश। अब हेर्नुहोस् है त कति सजिलो छ। युद्धको विनाश भनेको के हो? युद्धले के गर्छ त? विनाश गर्छ। सायद मैले यसको केही अप्सन्सहरू तपाईहरुलाई लेखिदिनु पर्ने हुन्छ। क नम्बरमा के छ भन्दाखेरि प्रगति भनेर छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ अप्सन अनुसार हुन्छ, प्रगति भनेर छ, एक समृद्धि, यस भेरी गुड एन्सर है, समृद्धि धेरै राम्रो एन्सर हो। अर्को के छ यहाँनिर? अशान्ति भनेर छ। ग नम्बरमा के छ? खुसी भनेर छ। यो चाहिँ अलिकति झुक्काउने खालको प्रश्न छ।
अर्को के छ? हिंसा छ। अब हेर्नुस्, युद्धले विनाश निम्त्याउँछ, युद्धले विनाश निम्त्याउँछ। शान्तिले के गर्छ होला त? शान्तिले हिंसा गर्छ? गर्दैन। अशान्ति ल्याउँदैन। अब खुसी र प्रगति भनेर छ। के हुन्छ होला यसको सही उत्तर? यसको सही उत्तर के हुन्छ होला त? युद्धले त प्रगति ल्याउँछ, हैन? सरी, शान्तिले के ल्याउँछ? प्रगति ल्याउँछ। विनाश भनेको के हो त? अङ्ग्रेजीमा बुझ्नु पर्दा डिस्ट्रक्सन हुन जान्छ, डिस्ट्रक्सन। र प्रगति भनेको के हो त? प्रोग्रेस हो, प्रोग्रेस ल्याउन जान्छ। ल, भेरी गुड, धेरैजनाले एन्सर दिनुभयो, धेरै राम्रो, सबैजनाले बुझ्नु भएको छ। कति रमाइलो हुन्छ यो गर्न। त्यसै गरी अर्को प्रश्न हेरौँ। एसिया र यहाँनिर के छ? जापान भनेर छ है। अर्को के हुन्छ? यहाँनिर युरोप छ र ए नम्बरमा के छ त? युरोप भनेर छ। त्यसपछि यहाँनिर के छ? जर्मनी। बी नम्बरमा भारत, सी नम्बरमा ब्राजिल र डी नम्बरमा के छ? अस्ट्रेलिया छ, अस्ट्रेलिया छ। ल, यसको के हुन्छ त सही उत्तर? एसियाको जापान। एसियाको जापान भनेको के हो त? एसिया महाद्वीपभित्र जापान भन्ने एउटा देश पर्छ। हाम्रो 7वटा महाद्वीप छ, कन्टिनेन्टहरू छ। एसिया कन्टिनेन्टभित्र जापान पर्छ भने युरोप कन्टिनेन्टमा के पर्छ त भन्दाखेरि ल सबैजनाले सही उत्तर दिनुभएको छ ए जर्मनी। भारत एसियामा पर्छ, ब्राजिल कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्छ, नर्थ अमेरिका। र अस्ट्रेलिया त अस्ट्रेलियामा पर्ने भइहाल्यो। त्यसैले ए नम्बर जर्मनी हुन जान्छ है। यसरी सबै अप्सनलाई बुझ्न पनि जरुरी छ। यो सबै अप्सनले के भन्न खोजिरहेको छ, यसको महत्त्व के हो, यो सबै कुरा हामीले बुझ्न पनि जरुरी छ। अर्को प्रश्न हेर्नुहोस् है त। अब यहाँ रमाइलो प्रश्नहरू कस्तो कस्तो प्रश्न आउँछ, जस्तै कफी भनेर छ है, कफी भनेर छ, अनि यहाँनिर के छ? गुल्मी भनेर छ। कफी छ, गुल्मी छ, अनि अर्को के छ? जुनार छ, अनि यहाँनिर प्रश्न चिन्ह छ। ए नम्बरमा के छ? पोखरा भनेर छ, पोखरा। बी नम्बरमा के छ? दोलखा भनेर छ, दोलखा। सी नम्बरमा के छ? सिन्धुपाल्चोक भनेर छ, सिन्धुपाल्चोक भनेर छ। र डी नम्बरमा के छ हाम्रो? रामेछाप भनेर छ। ल, यसको सही उत्तर के होला? के होला त भन्नुहोस् त। ल, कफीको गुल्मी भनेको कफी फल्ने अथवा कफीको लागि प्रसिद्ध जिल्ला भनेको के हुन्छ त? गुल्मी हुन्छ। भनेपछि अब जुनार के को लागि छ होला त? जुनार कहाँ पाइन्छ होला अथवा जुनारको लागि प्रसिद्ध जिल्ला कुन होला त? धेरैजनाले भन्नुभएको छ यस, सिन्धुपाल्चोक। अब मलाई कसैले भन्न सक्नुहुन्छ यो दोलखा के को लागि ऊ छ होला त? अलिकति हाम्रो के छ फेमस हैन, दोलखा के को लागि फेमस छ होला? म यहाँ हजुरहरूको सबैजनाले यहाँनिर जे कमेन्टहरू लेखिराख्नु भएको छ यो कमेन्टहरू पनि म हेरिरहेको छु। सबैजनाले एकदम राम्रो पढिराख्नु भएको छ, उहाँहरूले एकदम राम्रो पढेर चाहिँ कति फ्याट फ्याट एन्सर दिइराख्नु भएको छ है। ल भन्नुहोस् त, हामीलाई थाहा छ त रामेछाप के को लागि फेमस छ होला? रामेछाप के को लागि फेमस छ होला? हो, यस्तो कुराहरू तपाईहरुले पढ्नुपर्छ है, यस्तो कुराहरू तपाईले पढ्नुपर्ने हुन्छ। अब यसलाई हामी अगाडि बढ्दै जाउँ। यस्तो इम्पोर्टेन्ट कुराहरू तपाईहरुले हेर्दै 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 जानुपर्ने हुन्छ।
यहाँनिर हामीले यहाँनिर के गल्ती लेखा छ? हाम्रो भनेपछि मैले मेरो यो सिन्धुपाल्चोक भन्ने उत्तर गल्ती भयो हो। ओके, ठिक छ। त्यसो भए यसको सही उत्तर के हो भने यसको सही उत्तर रामेछाप हो। तपाईँहरूले भन्नुहोला कसरी रामेछाप हो, अघिसम्म सिन्धुपाल्चोक भनिराख्नु भएको थियो। हेर्नुहोस् है त, दुईटा जिल्ला छन्, त्यो एउटा चाहिँ सिन्धुली हो र अर्को के हो त रामेछाप, दुईवटा जिल्ला छ। अब यहाँनिर के आयो त रामेछाप भनेर यहाँनिर आउन गयो। कुरा क्लियर है त? ठिक छ, तपाईँहरूले भनेको कुरा एकदम ठिक छ। अब सिन्धुपाल्चोक र सिन्धुली एउटै त होइन कि हो कि नयाँ बन्यो कि म त झुक्के है त यहाँ त, कि नयाँ ठाउँ बनेको हो कि के हो कि, त्यस्तो त मलाई लाग्दैन। तर जहाँसम्म मलाई लाग्छ रामेछाप भनेको चाहिँ करेक्ट एन्सर हुन जान्छ। रामेछाप र सिन्धुली दुईटामा एउटा दिएको छ भने त्यो हुन जान्छ है। ल अगाडि बढौँ। अर्को के छ भन्दाखेरि सेकेन्ड, सेकेन्ड भनेको के छ? मिनेट भनेर छ। ल अनि यहाँनिर अर्को के छ? दिन भनेर छ। ए नम्बरमा के छ? घन्टा। बी नम्बरमा के छ? महिना। सी नम्बरमा के छ? हप्ता। र डी नम्बरमा के छ? वर्ष भनेर छ। अब सेकेन्ड मिनट, सेकेन्ड मिनट भने जस्तै दिनको के हुन्छ होला त? सेकेन्ड मिनट भने जस्तै दिनको के हुन्छ होला? कसैले भनिदिनुहोस्। सेकेन्ड मिनट भए जस्तै दिनको के हुन्छ होला त? अब यो सम्बन्धलाई कसरी बुझ्न सकिन्छ? यो सम्बन्धलाई कसरी बुझ्न सकिन्छ होला? हेर्नुहोस् है त, सेकेन्ड र मिनट बिचको सम्बन्ध के छ? एक मिनटमा के हुन्छ? 60 सेकेन्ड हुन्छ। अथवा बुझ्नुहोस्, सेकेन्ड चाहिँ अंश हो मिनेटको, ठिक छ? सेकेन्ड चाहिँ अंश हो मिनेटको। अब सर ल ठिक छ, यो अहिलेको लागि यति बुझियो। तर अब दिनको छ, दिन त के हुन्छ? घन्टा यो अप्सन मिलेन, घन्टा भन्ने अप्सन मिलेन। महिना मिल्छ, हप्ता मिल्छ, वर्ष मिल्छ, तिनवटै कुरा मिल्छ। तर एउटा कुरा याद गर्नुहोस्, सेकेन्डको यहाँनिर घन्टा लेखेको छैन। सेकेन्डभन्दा माथिल्लो समयको युनिट के लेखेको छ यसले? मिनेट भनेर लेखेको छ। सेकेन्डभन्दा माथिल्लो युनिट मिनेट। अब दिनभन्दा माथिल्लो युनिट के हुन्छ त? हप्ता हुन्छ। हप्ताभन्दा माथिल्लो के हुन्छ? महिना हुन्छ। महिनाभन्दा माथिल्लो के हुन्छ? वर्ष हुन जान्छ है। ठिक छ। अब अरू आइक्यूहरू जिकेहरूको क्लासहरू बिस्तारै हुँदै जान्छ है, त्यो क्लासहरू बिस्तारै हुँदै जान्छ। सरहरूले यो सबै क्लासहरू कन्टिन्यू गर्दै जानुहुन्छ। आज जस्ट यहाँनिर मैले तपाईँहरूको लागि थोरै एनालोजीको क्लासहरू लिएर आएको छु है, हेर्दै जाउँ। अर्को के छ भन्दाखेरि नेक्स्ट प्रश्न यहाँसम्म बुझिराख्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ। नेक्स्टमा के छ भन्दाखेरि वर्षाको के छ त यहाँनिर? वर्षाको रेन गज, वर्षाको रेन गज हुन्छ भने आर्द्रताको के हुन्छ? आर्द्रताको के हुन्छ? ए नम्बरमा छ हाइग्रोमिटर भनेर छ, बी नम्बरमा छ एममिटर भनेर छ, सी नम्बरमा छ एनिमोमिटर भनेर छ र डी नम्बरमा के छ? स्क्रु गज भनेर छ। अब वर्षाको रेन गज आर्द्रता भनेको के हो? ह्युमिडिटी, हैन, ह्युमिडिटी भनेर भनिन्छ। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ? हेलो एभ्रिवान। ल वर्षाको रेन गज भनेपछि आर्द्रताको के हुन्छ होला? हेर्नुहोस् है त, एकजनाले ए भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, एनिमोमिटरले के गर्छ त? हावाको के मेजर गर्छ? स्पिड। हावा कति छिटो बहिरहेको छ, स्पिड। अब यो माइक्रोमिटर स्क्रु गज भन्छ यसलाई है। माइक्रोमिटर स्क्रु गजहरू भनेको चाहिँ यो वक्र आकारका वस्तुहरूको रेडियसहरू नाप्नको लागि युज हुन्छ। एममिटर भन्ने वस्तु जुन छ यो चाहिँ के नाप्न त? करेन्ट नाप्न प्रयोग हुन्छ। करेन्ट नाप्न, कति करेन्ट छ त्यो नाप्न। भनेपछि आर्द्रता नाप्नको लागि हाइग्रोमिटर युज हुन्छ है। ल हेरौँ, यो पनि हामीले सजिलैसँग बुझ्न सक्यौँ। नेक्स्टमा अर्को प्रश्न हाम्रो यहाँनिर हेर्दै जाउँ, सजिलो छ, केही पनि छैन। जस्तै अर्को प्रश्न के छ भन्दाखेरि पढाइ छ अनि ज्ञान छ है, पढाइ छ अनि ज्ञान छ भने जस्तै काम छ अनि यहाँनिर के हुन्छ? ए नम्बरमा हाम्रो के छ? प्रयोग। बी नम्बरमा छ हाम्रो अनुभव। सी नम्बरमा छ हाम्रो रोजगारी र डी नम्बरमा छ हाम्रो पैसा भनेर छ। ल यसको सही उत्तर के हुन्छ होला त? पढाइले ज्ञान दिन्छ भने कामले हामीलाई के दिन्छ? कामले हामीलाई के दिन्छ होला? ल भन्नुहोस्। Very good. पढाइको मुख्य उद्देश्य भनेको ज्ञान पाउनु हो भने कामको मुख्य उद्देश्य भनेको अनुभव, एक्सपिरियन्स बटुल्नु हो। एकदम सही उत्तर, एक्सपिरियन्स बटुल्नु हो। धेरै सजिलो प्रश्न। त्यसै गरी अर्को प्रश्न छ हाम्रो मोरङको विराटनगर। हेर्नुहोस् है त, मोरङको विराटनगर, मोरङको विराटनगर र अर्को के छ? स्याङ्जा। स्याङ्जा, स्याङ्जाको के हुन्छ होला? ए नम्बरमा हाम्रो छ पुतली बजार। ए नम्बरमा हाम्रो के छ? पुतली बजार भनेर छ। बी नम्बरमा हाम्रो के छ? सिमीकोट भनेर छ। सी नम्बरमा के छ हाम्रो? कुस्मा भनेर छ। डी नम्बरमा के छ हाम्रो? बेसी सहर भनेर छ। अब यो सम्बन्ध कस्तो आयो त? मोरङको विराटनगर भनेको मोरङको सदरमुकाम हेडक्वार्टर भनेको विराटनगर हो। भनेपछि स्याङ्जाको हेडक्वार्टर कहाँ हो त? ल कसैले भनिदिनुहोस्, यहाँनिर उत्तर आइसकेको छ। ल यहाँनिर उत्तर आइसकेको छ, स्याङ्जाको के हुँदो रहेछ त भनेर यहाँनिर हाम्रो आएको छ पुतली बजार। भेरी गुड, धेरैजनाले सही उत्तर दिनुभएको छ। अब हेर्नुहोस् है, तपाईँहरूको एउटा काम भनेको के हुन्छ भने 77 जिल्लाको सबैको तपाईँहरूले के याद गर्नु पर्यो? सदरमुकामहरू याद गर्नु पर्यो है। यो एकदमै जरुरी छ, यो याद गर्नुहोला। धेरैवटा प्रश्नमा तपाईँलाई यसले फसाउन सक्छ, त्यही भएर यो प्रत्येक जिल्लाहरूको सदरमुकामहरू चाहिँ तपाईँहरूले कण्ठस्थ पारेर राख्दाखेरि एकदमै राम्रो हुन्छ है त। ल यो पनि हामीले बुझ्यौँ। यहाँसम्म मलाई लाग्छ केही पनि तपाईँहरूलाई कुनै खालको पनि समस्या नहोला। अब अर्को प्रश्न प्रकारमा जाउँ। कस्तो छ त भन्दाखेरि अङ्ग्रेजीवाला गरौँ है। पहिलो के छ भन्दाखेरि प भनेको पिएडब्लु, प भनेको क्याट भनेर छ। भनेपछि हुफ, हुफ भनेको के भनेर यहाँनिर सोधिरहेको छ। एमा छ हर्स, बीमा छ लायन, सीमा छ एलिफेन्ट, डीमा छ ल्याम्ब। के हुन्छ होला त? एकजनाले भनिराख्नु भएको छ हर्स भनेर। हेर्नुहोस् है त, प को क्याट, क्याटको प, जुन बिरालो छ त्यो बिरालोको खुट्टालाई प भनिन्छ भने हुफ भनेको कसको खुट्टालाई भनिन्छ? हर्सको खुट्टालाई चाहिँ हुफ भनेर भनिन्छ है त। ल अब नेक्स्टमा जाउँ, 2 नम्बरमा अलिकति टेक्निकल प्रश्न। 10 भनेको के हो त? डेसिमल हो भने 2 भनेको के हो भनिरहेको छ। ए नम्बरमा छ बाइनेरी, बी नम्बरमा छ हेक्साडेसिमल, सी नम्बरमा छ अक्टल र डी नम्बरमा के दिएको छ त भन्दा क्विनेरी भनेर दिएको छ। ल के हुन्छ होला? एकजनाले भन्नुभयो ए, भेरी गुड। डेसिमलमा कतिवटा नम्बर हुन्छ? 10वटा, 0 देखि 9। 2 भनेपछि 0 र 1 हुने बाइनेरी। हेर्नुहोस् त, बाई भनेको कति? 2 हो नि त, यसरी पनि बुझ्न सकिन्छ। हेक्सामा कति हुन्छ? 16 हुन्छ। अक्टल भनेको कति हुन्छ? 8 हुन्छ। अब क्विनेरी तपाईँहरूले खोज्नु होला, क्विनेरीको कति हुन्छ भनेर। अक्टल 8, हेक्सा 16, बाइनेरी 2, धेरै सजिलो। अब अर्को अलिकति गाह्रो प्रश्न हुन सक्छ। के दिएको छ? फोबिक। फोबिक भनेको फियरफुल हो भने अब यहाँबाट कुन चाहिँ अप्सन मिल्छ हेर्नुहोस् है त। इन्भियस, इन्भियस। अब तपाईँहरूको शब्द हो, वर्ड नलेज यहाँनिर हेर्न गइरहेको छौँ। डिजायरिङ, इन्भियस, डिजायरिङ। बीमा के छ? साई, फ्यामिलियर भनेर छ। सी नम्बरमा के छ? Cautious, emotional, cautious, emotional. D नम्बरमा के छ? एसिनाइन, सिली, एसिनाइन र सिली भनेर छ है। ल अब यहाँनिर यो प्रश्नको उत्तर दिनुहोस् त के हुन्छ? फोबिक भनेको फियरफुल हो भने, फोबिक भनेको फियरफुल हो भने इन्भियस डिजायरिङ हो कि साई फ्यामिलियर हो कि कसियस इमोसनल हो कि एसिनिन सिली, के हुन्छ होला यसको? फोबिक भनेको के हो त? फोबियासँग यसको सम्बन्ध छ। फोबिया भनेको कुनै वस्तुदेखि डर लाग्नु, जस्तै हाइड्रोफोबिया भनेको पानीदेखि डर लाग्नु हैन। हो यस्तो एक्जाम्पलहरू यहाँनिर आउँछ, हाइड्रोफोबिया, जुफोबिया आदि इत्यादि कुराहरू आउँछ। अब अर्को एकजनाले यहाँनिर के भन्नुभएको छ भन्दाखेरि फोबिक भनेको फियरफुल हो भनेपछि फोबिक र फियरफुलको के सम्बन्ध छ भन्दाखेरि यो चाहिँ सिमिलर वर्ड, सिनोनिम जस्तो भयो। अब इन्भियसको डिजायरिङ भनेको छ। इन्भियस भनेको के हो? डाहा गर्नु, अरूको डाहा गर्नुलाई इन्भियस भनिन्छ। डिजायरिङ भनेको के हो? चाहना, इच्छा हो, त्यसलाई चाहिँ के भनिन्छ? डिजायरिङ भनेर भनिन्छ। अब हेर्नुहोस्, साई भनेको के हो? साई भनेको लजाउनु। फ्यामिलियर भनेको के हो? फ्यामिलियर भनेको के हो त भन्दाखेरि आफ्नो नजिकको मान्छे जस्तो, जहिले चिने जस्तो। अब हेर्नुहोस्, कसियस, कसियस भनेको के हो भन्दा सतर्क बस्ने मान्छेलाई चाहिँ कसियस भनेर भनिन्छ। इमोसनल भनेको के हो त? सिधै जोडिने मान्छे, ठिक छ। इमोसनल भनेको जोडिन गइहाल्ने, त्यस्तो मान्छेलाई चाहिँ इमोसनल भनेर भनिन्छ हैन, हो त्यस्तो भनिन्छ। अब अर्को के छ? एसिनाइन भनेर छ। एसिनाइन भनेको के हो त? एसिनाइन भनेको फुलिस, फुलिसलाई एसिनिन भनेर भनिन्छ। यो सिली भनेको पनि के हो? फुलिस नै हो। त्यसैले अप्सन डी यसको करेक्ट एन्सर हुन जान्छ है त। Option D is the correct answer. अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि बुक, बुक भनेको के हो? पब्लिसर भनेर छ। बुक पब्लिसर छ भने यहाँनिर अर्को के छ? फिल्म भनेको छ। फिल्मको के हुन्छ? ए नम्बरमा के छ? फिल्मको यहाँनिर एडिटर भनेर छ। हेर्नुहोस् है त, यहाँनिर हामीलाई के दिएको छ? एडिटर भनेर दिएको छ है। ल, यहाँनिर हामी गर्दै थियौँ, सरी, यहाँनिर म प्रश्न लेखिदिन्छु है त तपाईँलाई। ठिक छ। अब जेनरली के हुन सक्छ त भन्दाखेरि हामीले यहाँ यति धेरै प्रश्नहरू गऱ्यौँ हैन। यहाँनिर हेर्नुहोस् त, म केही कुराहरू भन्छु। यहाँनिर यति धेरै प्रश्नहरू गऱ्यौँ, केही इम्पोर्टेन्ट कुराहरू एनालोजी सम्बन्धी तपाईँहरूले याद गर्नुपर्ने केही इम्पोर्टेन्ट कुराहरू छ। त्यो भनेको के हो भन्दाखेरि एनालोजीको कामहरू गर्दा, एनालोजी पढ्दा अथवा एनालोजीको काम गर्दा एउटा महत्त्वपूर्ण कुरा तपाईँले याद गर्नुपर्ने भनेको तपाईँको सामान्य ज्ञानको ज्ञान एकदमै राम्रो हुनुपर्छ। साथसाथै तपाईँको वर्ड नलेज, शब्दको अर्थहरू पनि तपाईँले एकदम राम्ररी बुझ्नुपर्ने हुन्छ। नभए के हुन्छ, धेरै समस्या आउँछ है, गर्न सकिँदैन, गाह्रो हुन्छ, बुझिँदैन। अब नबुझ्ने नै प्रश्न छ भने त के गर्ने गर्ने, तर जति सक्दो 300, 400, 500 विभिन्न किताबहरूको रिफरेन्स लिने, विभिन्न किताबहरूको रिफरेन्स लिएर पढ्दै जाने। यहाँ त हामीले कति नै प्रश्न गऱ्यौँ र हेर्नुहोस् त, कति पनि प्रश्न गरेको छैन। लगभग हामीले गरेको त्यही 15-20 वटा जति प्रश्न गऱ्यौँ होला है। यस्तो प्रश्न त कति धेरै आउँछ तपाईँहरूलाई। त्यही भएर जति सक्दो धेरै प्रश्नहरू हल गर्ने कोसिस गर्नुहोला। जति धेरै प्रश्नहरू तपाईँहरूले हल गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई के हुन्छ त, यो फाइदाजनक हुन जान्छ है त। जति धेरै प्रश्नहरू तपाईँहरूले हल गर्नुहुन्छ त्यति नै तपाईँहरूको लागि चाहिँ यो राम्रो हुन्छ। त्यही भएर जति सक्दो धेरै क्वेसन्सहरूलाई प्र्याक्टिस गर्दै जाने है। नयाँ क्वेसन आउँछ त्यसलाई चाहिँ तपाईँहरूले गुगलमा खोज्ने, यो शब्दको अर्थ के हो, यसले के भन्ने कोसिस गरिरहेको छ र यो बिचमा सम्बन्ध कस्तो छ, हो त्यो कुरा बुझ्ने। जस्तै यो प्रश्न हेर्नुहोस् त, मैले यहाँ के लेखेको छु, बुक पब्लिसर लेखेको छु अनि फिल्म लेखेको छु। अब सजिलो छ, बुक पब्लिसर, बुकलाई पब्लिस गर्ने अथवा बुकलाई मार्केटसम्म पुर्याउने पब्लिसर हो। पब्लिसरले के गर्छ, किताबमा इन्भेस्टमेन्ट गर्छ, किताबलाई पाठकमाझ पुर्याउने एउटा ठाउँ भयो। पब्लिसरको काम भनेको ल तपाईँले लेख्नुभएको किताब एकदमै राम्रो छ, मलाई लाग्छ यो धेरै जनमानसमाझ पुग्छ, त्यही भएर म यो किताब छाप्नको लागि पैसा दिन्छु, यसमा म इन्भेस्ट गर्छु। त्यो इन्भेस्ट गर्ने मान्छे को हो त? पब्लिसर हो। भनेपछि बुकमा इन्भेस्ट गर्ने मान्छे, बुकमा पैसा हाल्ने मान्छेलाई पब्लिसर भन्छ भने फिल्ममा पैसा हाल्ने मान्छेलाई के भनिन्छ त? ल भन्नुहोस् त मलाई कसैले, फिल्ममा पैसा हाल्ने मान्छेलाई के भनिन्छ होला? एनिवान? अप्सन दिनै पर्दैन, यत्तिकै पनि थाहा हुन्छ। Yes, very good, producer. प्रोड्युसरले के गर्छ त? फिल्ममा पैसा हाल्ने काम गर्छ। हो, हामीले यदि शब्दहरू बीचको सम्बन्ध यदि हामीले एकदम गहिरो रूपमा अध्ययन गरेको छौँ भने यो समरूपताको जुन टपिक छ यो केही पनि गाह्रो हुँदैन, एकदम सजिलो टपिक हो, केही पनि यसमा गाह्रो भन्ने कुरै छैन। हेर्नुहोस् है, तपाईँहरूले यति सजिलै उत्तर दिनुभयो भनेपछि हामीले जस्ट के चाहिने रहेछ त? शब्दहरूको थोरै ज्ञान चाहिने रहेछ। ठिक छ, यसको उत्तरै हामीले लेखिसक्यौँ। यसको उत्तर के आयो त हाम्रो भन्दा प्रोड्युसर भनेर आयो यहाँ। ठिक छ, एकदमै सजिलो। अर्को के छ? अर्को प्रश्न हेरौँ। क्यालेन्डर। क्यालेन्डर भनेको के छ यहाँनिर? क्यालेन्डर भनेको यहाँनिर डेट्स छ भने, क्यालेन्डर भनेको डेट्स छ भने डिक्सनरी। डिक्सनरी भनेको के छ त? डिक्सनरी। ए नम्बरमा छ हाम्रो ल्याङ्ग्वेज, ए नम्बरमा आयो हाम्रो ल्याङ्ग्वेज, बी नम्बरमा आयो हाम्रो भोकाब्युलरी, बी नम्बरमा आयो भोकाब्युलरी, सी नम्बरमा छ एस्ट्रोलोजी र डी नम्बरमा के छ? पेलियोन्टोलोजी। ठिक छ, ल यसको सही उत्तर के हुन्छ होला हेर्नुहोस् त।
एकदमै सजिलो प्रश्न, केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। क्यालेन्डरको डेट्स, ल हेर्नुहोस् है त, एकजनाले बी नम्बर भन्नुभयो हो, ओके, भोक्याब भनेर भन्नुभएको छ। क्यालेन्डरमा के हुन्छ त? क्यालेन्डरले के भन्छ? मितिहरूको बारेमा हामीलाई ज्ञान दिन्छ है। मितिहरूको बारेमा हामीलाई के दिन्छ यसले? ज्ञान चाहिँ क्यालेन्डरले दिन्छ। भने जस्तै डिक्सनरी अथवा शब्दकोशले हामीलाई के को ज्ञान दिन्छ होला त? क्यालेन्डरले हामीलाई डेट्सको बारेमा भन्छ भने डिक्सनरीले, शब्दकोशले हामीलाई के को बारेमा भन्छ त? अब हामीलाई थाहा भयो यसको उत्तर भोकाबुलरी हो। तर यतिमा हामीले छोड्दैनौँ, हामीले अरू शब्दहरूलाई पनि केलाउनु पर्ने हुन्छ। किनभने अहिले त हामी लोकसेवाको एक्जाम अहिले दिइरहेको छैनौँ, हामी त पढिरहेका छौँ। भनेपछि पढाइ गर्नु पर्यो। ल्याङ्ग्वेज भनेको के हो? भाषा। भाषाको ज्ञान दिन्छ त डिक्सनरीले? भाषाको ज्ञान पनि दिन्छ। भाषालाई कसरी शुद्ध बनाउने, भाषामा के शब्दहरू प्रयोग गर्दा मिठो हुन्छ त्यो दिन्छ। तर यहाँ जुन सम्बन्ध छ त्यो सम्बन्धले यो जुन डिक्सनरी र ल्याङ्ग्वेजको सम्बन्ध छ यसलाई सही तरिकाले बुझाउन असमर्थ छ। अब अर्को आयो एस्ट्रोलोजी, होइन? एस्ट्रोलोजी होइन, ज्योतिषशास्त्र। एउटा हुन्छ एस्ट्रोनोमी, खगोलशास्त्र है, एउटा हुन्छ एस्ट्रोलोजी। यो भनेको के रहेछ? ज्योतिषशास्त्र, ज्योतिषीको बारेमा बुझाउने। डिक्सनरीमा ज्योतिष शास्त्र सम्बन्धीका शब्दहरू त हुन्छन्, तर यसले ज्योतिषशास्त्रलाई बुझाउँदैन। अर्को छ प्यालियोन्टोलोजी। प्यालियोन्टोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो पहिलेको पालाका डाइनोसरहरू थियो नि, त्यो डाइनोसरहरू त्यस्ता पुराना जीवहरू जो चाहिँ यो पृथ्वीबाट हराइसके, त्यस्तो जीवहरू सम्बन्धी अध्ययन गर्ने जुन विज्ञानको एउटा हाँगा छ त्यसलाई चाहिँ प्यालियोन्टोलोजी भनेर भनिन्छ। यस भोक्याब भनेको वर्ड मिनिङ भनेको बुझ्न सकिन्छ। र डिक्सनरीको मुख्य काम भनेको कुनै शब्दको शाब्दिक अर्थ दिने, यो शब्द कहाँबाट निक्लियो, कसरी आयो, हो यस्तो कुराहरू यसले भन्ने, यसको फोनेटिक साउन्डहरू कस्तो हुन्छ यस्तो बारे बुझाउँछ यसले है त। धेरै रमाइलो भइरहेछ, क्लास एकदम राम्रो बितिरहेको छ। ल हेर्दै जाउँ। नेक्स्ट भनेको के छ त? डिजिज। डिजिज भनेको के हो? यहाँनिर डिजिज छ अनि प्याथोलोजी भनेर छ। अर्को छ प्लानेट। ए नम्बरमा के छ हाम्रो? जियोलोजी भनेर छ, हेर्नुहोस् है। बी नम्बरमा के छ हाम्रो? एस्ट्रोनोमी भनेर छ। हिजोको जुन तपाईँको कक्षा थियो ब्रह्माण्डको कक्षा हो, त्यो ब्रह्माण्डको कक्षाबाट अब तपाईँले ज्ञान निकाल्नु पर्यो। अर्को छ एस्ट्रोलोजी। डी नम्बरमा छ हाम्रो प्यालियोन्टोलोजी भनेर छ। मैले यहाँनिर गलत अप्सनहरू लेखेको हुनसक्छ, हेर्नुहोस् है त। ल्याङ्ग्वेज, भोकाबुलरी, मैले यहाँनिर वर्ड्स र बुक्स लेख्नुपर्ने, त्यही पनि ठिक छ। वर्ड्स अनि बुक, ल ओके, केही छैन। ल माथिको अप्सन तल, तलको अप्सन माथि भएछ, केही छैन। डिजिज प्याथोलोजी हो। प्लानेट भनेको के हुन्छ? अप्सन हेर्दै जाउँ। एकजनाले अप्सन बी भन्नुभएको छ, ठिक छ। यो अप्सनलाई हामी चेक गरौँ के हुँदो रहेछ। जियोलोजी भनेको अब डिजिज र प्याथोलोजी, रोगहरू सम्बन्धी अध्ययन गर्ने विज्ञानको हाँगा, विज्ञानको शास्त्रलाई प्याथोलोजी भनेर भनिन्छ। प्लानेटहरू, ग्रहहरूलाई अध्ययन गर्ने शास्त्र कुन होला त? विज्ञानको कुन हाँगा? जियोलोजी। जियोलोजीले के गर्छ त? जियोलोजीले पृथ्वीको जुन आकार विकारहरू छ, पृथ्वीमा जुन पहाड छ, हिमाल छ, तराई छ आदि इत्यादि कुराहरूलाई अध्ययन जसले गर्छ यसलाई जियोलोजी भनिन्छ। एस्ट्रोनोमी भनेर छ। एस्ट्रोनोमीहरूले के गर्छ त? प्लानेट सम्बन्धी स्टडी गर्छ। भेरी गुड। प्लानेटहरू सम्बन्धी स्टडी गर्नलाई एस्ट्रोनोमी भन्छ। जसले बी भन्नुभयो, ल तपाईँले राम्ररी बुझ्नु भएको छ। एस्ट्रोलोजी अघि हामीले भन्यौँ ज्योतिषशास्त्र हो। यसले प्लानेटको बारेमा त स्टडी गर्छ, तर प्लानेट मात्रै होइन, यसले तारापुञ्जहरूको बारेमा पनि स्टडी गर्छ। प्यालियोन्टोलोजी पनि मैले तपाईँहरूलाई बुझाइसकेँ।
धेरै सजिलो छ, धेरै राम्रो छ। यो कक्षाहरू जहिले डेली हुन्छ है, यो कक्षाहरू डेली हुन्छ, त्यसैले तपाईँले जोइन गर्दै जानुहोस्, तपाईँहरूले बुझ्दै जानुहोस् है। हामीले स्याटरडे पनि तपाईँहरूको लागि क्लास गरिरहेको छौँ भन्नुको मतलब के हो? यो क्लास डेली नै त हुनु पर्यो अभियसली है। तपाईँहरूले हामीलाई यहाँनिर मेसेज गरेर पनि भन्न सक्नुहुन्छ, सर यो क्लासेसहरू डेली मैले कसरी लिन सक्छु, हो यस्तो कुराहरू पनि सोध्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के छ? क्लक टिक्स भने जस्तै बेल भनेर छ। ए नम्बर अप्सनमा छ क्र्याकलिङ भनेर छ, बीमा छ क्ल्याङ्गिङ भनेर छ, सीमा छ रोलिङ भनेर छ, डीमा छ जिङ्गल भनेर छ र ईमा छ ट्वाङ भनेर छ। अब हेर्नुहोस् के हुन्छ होला त यसको एन्सर। ल अब यसको उत्तरको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि के हुन्छ होला? क्लक टिक्स भन्नुको मतलब घडीको आवाज टिक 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 वाला आवाज निस्किन्छ नि, हो त्यसलाई टिक्स भनिन्छ। अब यो सम्बन्ध बुझ्नको लागि त अर्थ बुझ्नुपर्छ, त्यही भएर म अघिदेखि तपाईँहरूलाई भनिरहेको छु शब्दको ज्ञान तपाईँहरूको राम्रो हुनुपर्छ। घडीको आवाज टिक्स हो भने घन्टीको आवाज के हुन्छ? बेल। बेलको आवाज कस्तो हुन्छ? ट्वाङ हुन्छ त? ट्वाङ त गरिरहेको हुन्छ। भनेपछि बेलको आवाज ट्वाङ हुन्छ कि के हुन्छ होला त? ल मलाई भनिदिनुहोस् कसैले, बेलको आवाज के हुन्छ होला? बेलको आवाज के हुन्छ? ई नम्बर ट्वाङ भन्नुभएको छ, ट्वाङै हो त? बेलको आवाज ट्वाङ हो? के मैले ठिक राखेँ त? ल अब हेरौँ है त। अब यहाँनिर धेरैवटा कन्फ्युजन आउन सक्छ है, त्यो कन्फ्युजनलाई दूर बनाउँदै हामी प्रत्येक शब्दहरू हेरौँ। सुरुमा के आयो? क्र्याकल अथवा क्र्याकलिङ। क्र्याकलिङ भनेको चाहिँ यो के को हो त? आगो जस्तो, आगोको चोइटाहरू, आगोमा जब त्यो आवाज आउँछ नि, तपाईँहरूले आगोको आवाज सुन्नु भएको छ, आगोको त्यो जुन त्यहाँनिर काठहरू बल्दाखेरिको आवाज जुन आउँछ, त्यो आवाज जुन निकाल्छ त्यसलाई भनिन्छ क्या, ठिक छ। जस्तै तपाईँ हिउँमा हिँड्नुभयो, तपाईँ हिउँमा हिँड्नुभयो भने त्यो हिउँमा हिँड्दाखेरि आउने आवाजलाई पनि क्र्याकलिङ भनेर भनिन्छ। त्यसै गरी अर्को के छ? क्ल्याङ। क्ल्याङ भनेको के होला त? जस्तै तपाईँले एउटा तपाईँको स्टिलको ढोका छ, त्यो स्टिलको ढोकालाई जोडले लाउनु भयो भने क्ल्याङ्गिङ भनेर भनिन्छ। अब जिङ्गल त तपाईँलाई भन्नै पर्दैन, तपाईँहरूले क्रिसमसको गाना सुन्नु भएको छ होला नि, गानामा के छ त? गानाको पहिलो वाक्य अथवा फ्रेज के भन्छ? जिङ्गल बेल जिङ्गल बेल भनेर छ नि, हैन? हो हेर्नुहोस् त, जिङ्गल बेल जिङ्गल बेल, यो याद गर्नु पर्यो। अब यहाँ आयो नेपाली ट्वाङ। ट्वाङ भनेको चाहिँ कस्तो हुन्छ त? ट्वाङ भनेको चाहिँ जस्तै तपाईँले धनु बाणहरूबाट जुन आवाज आउँछ दह्रो है, अब तपाईँहरूले रामायण महाभारत त हेर्नु भएको छ होला, त्यहाँनिर एउटा तीर हान्दा हजारवटा तीर हुन्थ्यो नि। हो, यदि तपाईँले धनु बाणहरू चलाउनु भएको छ भने त्यो धनु बाणहरूलाई तपाईँले त्यत्तिकै एकचोटि धनु नराखी है, तीर सरी तीर नराखी त्यसलाई चलाउँदाखेरि पछाडि तानेर छोड्दाखेरि जुन आवाज आउँछ त्यसलाई चाहिँ ट्वाङ भनेर भनिन्छ है त। हो यस्तै हुन्छ। अब अर्को प्रश्नतिर जाउँ है त। है, कुनै कुनै प्रश्नहरू गाह्रो पनि हुन्छ है, यसलाई तपाईँले अप्ठ्यारो मान्नु हुँदैन। कुनै कुनै प्रश्न अलिकति अप्ठ्यारो पनि हुन जान्छ, तर बिस्तारै हेर्दै जाने। नेक्स्ट के छ भन्दा बुकको बिब्लियोमेनिया, बिब्लियोमेनिया भन्छ भने मनी भनेको के हुन्छ? हेर्नुहोस् है त, के छ त यसको उत्तर? बुकको बिब्लियोमेनिया भन्छ अरे। यसलाई मनीलाई के भन्यो? माइक्रोमेनिया। बीमा छ ओनियोमाका, ओनियोमाका भनेर छ। सीमा छ प्लुटोमेनिया, डीमा छ मेफ्रोमेनिया भनेर छ। अब सुरुमा तपाईहरुले बुझ्नु पर्यो बिब्लियोमेनिया भनेको के हो। बिब्लियोमेनिया, बिब्लियोफाइल भनेको चाहिँ कस्तो हो भन्दाखेरि किताब मात्रै पढ्न रुचाउनेलाई बिब्लियोफाइल भनेर भनिन्छ। बिब्लियोमेनिया, मेनिया भनेपछि पागल तरिकाले हुन्छ नि, हैन, पागलपन्थी जस्तो पनि बुझ्न सकिन्छ। अलिकति किताब सम्बन्धी कुराहरू, किताबलाई कलेक्ट गर्ने, किताबलाई एक ठाउँमा कलेक्ट गरेर राख्ने, धेरै किताब भने खुसी हुने, पढ्ने नपढ्ने आफ्नो ठाउँमा छ, तर खुसी हुने मान्छेले चाहिँ बिब्लियोमेनिया भन्छ भने मनीकोलाई के भन्छ होला त? भनिदिनुहोस् कसैले। माइक्रोमेनिया भनेको के होला? माइक्रोमेनिया के होला त? माइक्रोमेनिया भनेको चाहिँ ला मेरो हात त एकदम सानो भएछ, ला मेरो आँखा त एकदमै सानो भएछ, ला म त होचो भएछु, मेरो कुनै शरीरको अङ्ग चाहिँ छोटो, त्यस्तो आफूलाई महसुस हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? माइक्रोमेनिया भनेर भनिन्छ। अब अर्को छ तपाईँको प्लुटोमेनिया भनेर छ। प्लुटोमेनियाक भनेको चाहिँ के होला त? प्लुटोमेनियाक भनेको चाहिँ हाम्रो यदि मलाई चाहिँ धन सम्पत्तिप्रति एकदमै ठुलो लालसा छ भने त्यसलाई प्लुटोमेनिया भनेर भनिन्छ। अर्को छ मेफ्रोमेनिया। मेफ्रोमेनिया के हुन्छ होला त? यो मेफ्रोमेनिया भनेको अथवा मेट्रोमेनिया भनेको यो तपाईहरुले खोज्नु होला। अर्को के छ? ओनियोमेनिया भनेर छ। मैले मेस लेखेँ क्या हो, ओनियोमेनिया है, मेनिया हो यो। ओनियोमेनिया भनेको तपाईलाई चाहिँ सपिङमा गए गर्न मन लाग्छ, सामान किनेको किने गर्न मन लाग्छ भने त्यति बेला त्यसलाई के भनिन्छ? ओनियोमेनिया भनेर भनिन्छ। यस पढाकु भन्दै हुन्छ, यस पढाकुहरूलाई चाहिँ बिब्लियोफाइल भनेर भनिन्छ है। ठिक छ, पढाकुहरूलाई चाहिँ बिब्लियोफाइल भनेर हामी भन्छौँ। धेरै हाम्रो विद्यार्थीहरू एकदम जान्ने विद्यार्थीहरू हुनुहुन्छ, हेर्दा एकदम खुसी लाग्छ। ल, यस्तो प्रश्नहरू जेनरली तपाईहरूले गर्नुपर्ने हुन्छ है त। हल गर्ने तरिका के रहेछ भन्दा जति सक्दो धेरै ज्ञान बटुल्ने, शब्दको ज्ञान हो यस्तो आदि इत्यादि कुराहरू सबै बटुल्ने, बटुलेर तिनीहरू बिचको अन्तर सम्बन्धहरू जति धेरै तपाईँले पढ्नुहुन्छ, यसको प्रश्नहरू जति धेरै हल गर्नुहुन्छ, तपाईँको यसलाई सल्भ गर्ने चान्सेस पनि त्यति नै बढ्दै जान्छ। त्यसैले जति सक्दो धेरै प्रश्नहरू हल गर्दै जानुहोला, बिस्तारै पढ्दै जानुहोला, अगाडि बढ्दै जानुहोला र यस्तो कक्षाहरू हामी अरू पनि धेरै लिएर आउँदै नै छौँ। ठिक छ, र अरू केही तपाईहरुलाई अरू इन्फर्मेसनहरू चाहिएमा तपाईहरुले हामीलाई सम्पर्क गर्न सकिहाल्नुहुन्छ। ठिक छ, यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई है। ल ठिक छ, आजको लागि यति नै गरौँ। अरू केही प्रश्न भए तपाईहरुले हामीलाई यहीँनेरि म्यासेज गर्नुहोला, सम्पर्क गर्नुहोला। यो हाम्रो समरूपताको कक्षा यहीँनेरि सकिन्छ। यहाँनिर जो जो हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अरू कक्षाहरू जीकेको आइक्यूको कक्षाहरू हामी बिस्तारै लिएर आउने नै छौँ। तपाईहरूले पढ्नुहोला, हेर्दै जानुहोला है त। ल, सपोर्ट गर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। Thank you.